नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो राजनीतिक घटनाक्रमहरूको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कमिटी सदस्य धनसुर शाहीलाई हामीले कार्यक्रममा अतिथि बनाएका छौँ। आज उहाँसँग आज हामी राप्रपाले पछिल्लो समयमा गरिराखेको आन्दोलनको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राप्रपाले राज संस्था पुनर्स्थापना, सङ्घीयता खारेजी, धर्मनिरपेक्षताको खारेजी गरेर हिन्दू अधिराज्य कायम गर्नको लागि भनेर देशभर आन्दोलन गरिराखेको छ। पछिल्लो केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर सातै प्रदेशमा राप्रपाले चाहिँ निरन्तर आन्दोलन गरिराखेको छ र काठमाडौँमा पनि 21 गते आन्दोलनको एउटा कार्यक्रम उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू मोटरसाइकल र्याली सहितको कार्यक्रम गर्नुभयो, कोर्ट सभा गर्नुभयो र मूलभूत रूपमा राजतन्त्र पुनर्स्थापनाको निम्ति चाहिँ उहाँहरूले आवाज उठाउनुभयो। राप्रपाले किन राजसंस्था खोजिराखेको हो, अब अन्तिम धक्का दिने भनेर चाहिँ नि राप्रपाले भनिराखेको स्थिति पनि छ। नवीन समझदारी गर्नु पर्यो दलहरू र राजा बीचमा भनेर पनि राप्रपाले एउटा नयाँ मुद्दा एजेन्डाको रूपमा पनि अगाडि सारिराखेको छ। यो परिस्थितिमा अब के राप्रपाले निर्णायक रूपमै आन्दोलन थालेको हो त? कहिलेसम्म यो आन्दोलन जान्छ? राजा कहिले आउँछन् नेपालमा, कहिले पुनर्स्थापना हुन्छन्? यी विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू राजसंस्था पुनर्स्थापनाको चाहिँ माग तपाईँहरूको सदाबहारै भइहाल्यो होइन त? तर 5-7 दिनदेखि भनौँ न एक हप्ताको पेरिफेरीमा तपाईँहरूले चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ नै आन्दोलनको कार्यक्रम गरिराख्नु भएको छ। काठमाडौँमा पनि हिजो तपाईँहरूले आन्दोलन गर्नुभयो, उपस्थिति पनि हामीले देख्यौँ। अब तपाईँहरूले राजालाई कहिले नारायण हेटीमा ल्याउने हो, राजतन्त्र नेपालमा कहिले आउँछ, यो स्पष्ट पारिदिनु पर्यो। पहिलो प्रश्न तपाईँलाई यो गरेँ मैले।
अब यो चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले गत वर्ष नेपाल सरकारको मन्त्री परिषदको अध्यक्षले प्रचण्ड, सम्भवतः त्यति बेला प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले 40 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ हैन।
हजुर
हाम्रो 40 बुँदे मागसहित मूलतः हाम्रो राजसंस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम, सङ्घीयता खारेजी लगायतका भ्रष्टाचार नियन्त्रण, 46 सालभन्दा यताका उच्च पदस्थ तपाईँको चाहिँ नि महानुभावहरूको सम्पत्ति छानबिन लगायतका मागहरू राखेर हामीले 40 बुँदे ज्ञापन पत्र बुझायौँ। सोही क्रममा हामीले गत चैत्रमा हामीले एउटा आन्दोलन पनि गऱ्यौँ, काठमाडौँमा आठौँ केन्द्रीय आन्दोलन गऱ्यौँ।
हजुर,
त्यो आन्दोलनको सिलसिलामा हामीले एकजना हाम्रो वीर योद्धा ठाकुर प्रसाद डाँगीलाई गुमायौँ। हाम्रा कैयौँ साथीहरू अङ्गभङ्ग भए। तर यो सरकारले अटेर गरेर हामीलाई चाहिँ अन्डर एस्टिमेट गरेर जुन प्रकारले हाम्रो मागलाई व्यवस्था गर्दै लादिरहेको थियो, यसलाई धक्का दिने, यसलाई चाहिँ अब परास्त गर्ने उद्देश्यले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना आन्दोलनका कार्यक्रममा अगाडि सारेको थियो।
हजुर,
सोही अनुसार हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन समितिले मुलुकका मुख्य 7 सहरमा बृहत मोटरसाइकल र्याली गर्ने, त्यो राष्ट्रिय झन्डामुनि गर्ने, विभिन्न राजावादी, देशभक्त, राजभक्त, हिन्दूवादी सबैलाई समेट्नका उद्देश्यका खातिर हामीले राष्ट्रिय झन्डामुनि मोटरसाइकल र्यालीको आयोजना गरेका थियौँ।
पार्टीको झन्डा राख्नु भएन, एउटा पनि राख्नु भएन पार्टीको झन्डा?
अनि हामीले राष्ट्रिय झन्डामुनि, हाम्रा पार्टीको झन्डामुनि, पार्टीको ब्यानर पनि, हाम्रा आमसभा पनि भइरहेका छन्। सँगसँगै हाम्रो सातैवटा तपाईँको सहरमा आमसभाहरू पनि भइरहेको छन् होइन।
ओ
त्यस क्रममा हामीले चाहिँ सुरुवात, हामीले शुभारम्भ सुन्दर तपाईँको सुन्दर सुदूरपश्चिमको धनगढीबाट हामीले त्यसको शुभारम्भ गऱ्यौँ मोटरसाइकल र्यालीको। त्यो बृहत भयो। त्यसपछि त्यहाँ आमसभा पनि भयो, त्यहाँ जनताहरू जागेको अवस्था छ।
हजुर
त्यसपछि हामीले नेपालगञ्जमा तपाईँको चाहिँ नि मोटरसाइकल र्याली गऱ्यौँ, बुटोलमा हामीले बृहत तपाईँको आमसभा गऱ्यौँ, पोखरामा हामीले चाहिँ बृहत आमसभा गऱ्यौँ, पोखरामा पनि मोटरसाइकल र्याली गऱ्यौँ। त्यसै क्रममा तपाईँको चाहिँ नि हिजो हामीले काठमाडौँमा राजधानीमा तपाईँको मोटरसाइकल बृहत तपाईँको अहिलेसम्मकै मेरो विचारमा तपाईँहरूकै सञ्चार माध्यमहरूले पनि तपाईँको क्यामेरामा कैद गर्न हामीलाई धौधौ भयो भनेर चाहिँ भनिरहेको अवस्था छ। त लाखौँ हजारौँ जनताहरू चाहिँ स्वतःस्फूर्त ढङ्गले राष्ट्रिय झन्डामुनि स्वतःस्फूर्त ढङ्गले आएर नारायणी को प्राङ्गणमा चाहिँ छिर्न हाम्रो राजालाई चाहिँ हामी गर्छौँ भनेर जनताहरू स्वतःस्फूर्त आएको अवस्था छ। र 25 गते राजाको पोखराबाट फिर्ती सवारी हुँदैछ। 25 गते हामीले काठमाडौँमा आमसभा आयोजना गरेका थियौँ। सो दिनको आमसभालाई हामीले स्थगित गरेर आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जसले यो देशलाई माया गर्नुहुन्छ, जो तपाईँको राष्ट्रवादी हुनुहुन्छ, जो देशभक्त हुनुहुन्छ, जो साँच्चीकै नै माटोलाई केन्द्रमा राखेर चाहिँ मुलुकलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई हामीले सार्वजनिक आह्वान गरेका छौँ। राजाको हामी 25 गते भव्य स्वागत।
भनेको हिजोको जुन कार्यक्रम तपाईँहरूले गर्नुभयो त्यसले चाहिँ के देखायो भने तपाईँले अघि पनि भन्नुभयो एकदमै धेरै मान्छेहरू चाहिँ स्वस्फूर्त ढङ्गले मोटरसाइकलमा राष्ट्रिय झन्डा माथि गोलबद्ध भएर आउनुभयो। छिटोभन्दा छिटो राजा ल्याउने सङ्केत देखियो हो हिजोको उपस्थितिले।
यसमा त महाराजधिराज सरकारले फागुन तपाईँको 7 गतेको जुन प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीका नाममा जुन प्रकारले सम्बोधन गरिबक्स्यो, अब साथ दिनुहोस्, मुलुकको अवस्था जर्जर छ। अवस्था मैले जुन उद्देश्यका लागि चाहिँ नि त्याग गरेको थिएँ, जुन उद्देश्यका लागि नेपाली जनतालाई, जनताको नासो जनतालाई सुम्पेको थिएँ, त्यो अनुरूप भएन। मुलुक गलत तपाईँको चाहिँ नि मार्गचित्रतिर गयो। षड्यन्त्र छल कपट ढङ्गले तपाईँको तथाकथित दिल्ली 12 बुँदे सम्झौतालाई
उहाँले 12 बुँदे त भन्नुभएको छैन त्यो वक्तव्यमा।
त्यो सम्झौता, अनि त्यो सम्झौतामा अन्याय, मतलब त्यो षड्यन्त्रपूर्वक ढङ्गले एउटा मुख्य शक्तिलाई, तत्कालीन मुख्य शक्तिलाई किनारा लाउने काम भयो त्यो देशी विदेशी षड्यन्त्रले, होइन?
भनेको कहिलेसम्म अहिले अब चाहिँ तपाईँहरूको क्यालकुलेसनमा देशभरि तपाईँहरूले कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अब राजतन्त्रको पक्षमा जनमत बढेको निष्कर्ष तपाईँहरूको भइ नै हाल्यो होइन? यसै गरी बढ्दै जाने हो भनेदेखि राज संस्थाको पुनर्स्थापना तपाईँहरूले कहिलेसम्म गर्ने लक्ष्य हो भन्नुहोस् त?
होइन, यो त जति चाँडो नेपाली जनताले तपाईँको चाहिँ राजसंस्था पुनर्स्थापना गर्छन् त्यति नै यो देशको भलाइमा छ। जति हामीले अबेर गर्छौँ, जति हामीले अझ टाढा धकेल्छौँ, तब यो मुलुक विघटनको सङ्घारमा पुगिसकेको छ। यसका सूचाङ्कहरू छन्। हामी आर्थिक रूपमा आज चौपट परिसकेको अवस्था छ। हाम्रो कुल ग्राहकको हामी झन्डै तपाईँको 45-46% ऋणमा हामी चलिरहेका छौँ, होइन?
भनेको यो दिनसम्ममा ठ्याक्कै राजा आउँछन् भन्ने चाहिँ छैन तपाईँहरूसँग होइन त?
म भन्दैछु, होइन, म भन्दैछु आर्थिक रूपमा हामी चौपट छौँ, कूटनीतिक रूपमा हामी असफल सिद्ध भइसक्यौँ, होइन?
देशको अवस्था त त्यही छ, सबैलाई थाहा छँदैछ।
हामीले एमसी राजा हटेपछि मूलत तपाईँको चाहिँ नि यो तथाकथित यो जुन व्यवस्था गणतान्त्रिक व्यवस्था भनिएको छ, यो गणतान्त्रिक व्यवस्थामा आज जनताको जनजीवन अत्यन्त कष्टकर छ, होइन?
राजा हटेपछिको अवस्था होइन त? होइन ठिक छ, कष्टकर छ, महँगी छ, बेरोजगारी छ, समस्यै समस्या छ जनतामा, त्यो कुरो माने। तर आम जनताले चाहिँ अब मिति नै चाहिँ चाहिसकेका छन् क्या।
अब मिति त
मैले तपाईँलाई चोक चोकमा राजा आउने रे भन्न थालिसके मान्छेले, माने मैले त्यो कुरा।
म अहिले नै भन्दैछु,
तपाईँ एउटा जिम्मेवार नेता, आन्दोलन परिचालन कमिटीको चाहिँ तपाईँ सदस्य, पार्टीको केन्द्रीय कमिटी सदस्य, स्वाभाविक रूपमा राजतन्त्रवादी तपाईँहरूको भइसकेपछि राजाका चाहिँ टिमसँग तपाईँहरूको दैनिक भेटघाट भइ नै हाल्छ होइन? गाइडेन्स लिएरै काम गरिरहनु भएको होला। कहिलेसम्म अहिलेकै परिस्थिति, यही महँगी बेरोजगारी सबैसँग जनता चाहिँ आक्रान्त भएको बेलामा स्वाभाविक रूपमा राजा बोलाइरहे होलान्, जनताले पनि बोला होलान्, माग गर्लान् भनेपछि कहिलेसम्म आउने वातावरण चाहिँ बनाऊ भन्न खोजेँ क्या मैले।
म अहिले नै भन्दैछु। म तपाईँलाई के भन्छु भने राप्रपा र राजभक्त, देशभक्त र यो मुलुकलाई माया गर्ने मानिसहरू हिंसा चाहँदैनन्, यो मुलुकलाई माया गर्ने मान्छेहरू द्वन्द्व चाहँदैनन्। त्यसकारण म अहिले पनि यो तपाईँको चर्चित तपाईँको सञ्चार माध्यमबाट, तपाईँको यो टेलिभिजन मार्फत म तथाकथित आफूलाई ठुला भनेका दलहरू र मलाई त अहिले त्यो 12 बुँदेका हस्ताक्षरकर्ताहरूलाई चाहिँ यही टेलिभिजनबाट आग्रह गर्न चाहन्छु कि छिटोभन्दा छिटो तपाईँको चाहिँ नवीन समझदारी गरौँ, होइन? राजालाई तपाईँको चाहिँ नि अविभागीय रूपमा चाहिँ तपाईँको चाहिँ नि राजाको राजाको रूपमा राखौँ, होइन? त्यो गऱ्यौँ भने यो तपाईँको चाहिँ नि शान्तिपूर्ण ढङ्गले तपाईँको चाहिँ एउटा निकास आउँछ, मुलुकले नयाँ तपाईँको सिराबाट फेरि हामी मुलुक प्रक्रियामा अगाडि सामेल हुन्छौँ, होइन? यो कुरा अटेर गर्ने हो भने तपाईँले कहिले भन्नुभएको छ नि, त्यो तपाईँको 25 गते पनि यहाँ अप्रिय घटना हुनसक्छ। किनभने जनता जागे भने अप्रिय भनेको
अप्रिय भनेको कस्तो? भनेको राजतन्त्र, तपाईँहरूको कुरा राजतन्त्र पुनर्स्थापना, हिन्दू अधिराज्य कायम, सङ्घीयता खारेजीको चाहिँ नि नवीन समझदारीमा राजनीतिक दलहरू आएनन् भने अब तपाईँहरू एकदम कडाभन्दा कडा आन्दोलन।
आएन। म भन्दैछु त बङ्गलादेशबाट लखटिएका होइनन्, 2/3 आफूलाई तपाईँको चाहिँ नि बहुमतको दम्म गर्नेहरू, आफूलाई जनताबाट स्वघोषित तर जनमतबाट के भन्छ अभिनन्दित भएकाहरू शेख हसिनाहरूले कसरी तपाईँको चाहिँ मुलुक छोड्नु पर्यो?
होइन, श्रीलङ्काबाट के भयो, सिरियाबाट कसरी भाग्नुभयो।
राप्रपा हिंसात्मक आन्दोलनको तयारीमा हो अब राप्रपा।
राप्रपा हिंसात्मक होइन, जनता आक्रोशित छन्, जनता जनार्दन हो, जनताले लखन्न सक्छन्, किनभने बङ्गलादेशमा पनि जनताले लखने
जनतालाई चाहिँ राजा चाहिएरै आक्रोशित भएका हो कि वर्तमान दलहरूको अवस्थादेखि दिक्क भएका छन्, के हुन्?
होइन। वर्तमान अवस्था, वर्तमान व्यवस्था फेल भयो, अहिलेको अवस्था कष्टकर भयो। आज दैनिक मानिसहरू चाहिँ आत्महत्या गर्न विवश छन्। मानिसहरू आफ्नो शरीरमा आफै आगो लगाएर तपाईँको संसद अगाडि मर्न तयार छन्। मान्छेहरू छतबाट हाम फाल्न तयार छन्। मानिसहरू तपाईँको चाहिँ आज विदेशमा तडपिरहेको अवस्था छ। आज मानिसहरू अमेरिकाबाट मात्र हिजो मात्र समाचार आज छापाहरूमा तपाईँले देख्नु भएको छ, साङ्लोले बाँधेर नेपाली नागरिकलाई तपाईँको चाहिँ नि फिर्ता पठाएको अवस्था छ। अघि मात्र म समाचार हेर्दै थिएँ, दुबईबाट मान्छे हजारौँ मान्छेहरूलाई चाहिँ नि डिपार्ट गर्न त्यो नेपाल पठाउने अवस्था छ। भने यसरी नागरिकमाथि खेलावट गर्न मिल्छ भने
होइन, अहिले जस्तो तपाईँहरूले राजतन्त्र ल्याउने राजा ल्याउने भन्दै गर्दाखेरि देशमा 62-63को जनआन्दोलन भयो र जनआन्दोलन थेग्न नसकेर राज संस्था विदाई हुनु पर्यो, होइन त?
होइन त्यो त्यो
एउटा कुरो एकछिन है, त्यसपछि संविधान सभाको चाहिँ निर्वाचन भयो दुई दुईपल्ट। अब नयाँ संविधानले राजालाई चिन्दैन, होइन त? अब तपाईँहरूले लिएर चाहिँ सिधै समातेर लिएर गएर नारायण हिटीमा गएर श्रीपेच लगाइदिने हो कि वैधानिक राजनीतिक रूपमा ल्याउने हो?
सुन्नु सुन्नु सुन्नु
रोडम्याप के हो तपाईँहरूको भन्नुहोस् त?
तपाईँलाई म क्लियर पार्न चाहन्छु, राजा वास्तवमा भन्ने हो भने मुलुक छोडेर गएका पनि छैनन्, होइन।
हजुर, ठिक छ।
राजा यही देशमा छन्। राजाले खालि के हो भने नेपाली जनताले चाहन्छन् भने जनताको नासो जनतालाई भनेर निष्क्रिय बसे अवस्था हो। राजालाई तपाईँले भन्नु भने यो संविधानले चिन्दैन भन्नु भने यो संविधान नेपालले बनाएकै संविधान होइन। नेपालले बनाएको संविधान भएको भए 81% तपाईँको चाहिँ नि ओमकार परिवारसहित 94% तपाईँको चाहिँ नि ओमकार परिवार भएको मुलुक धर्मनिरपेक्षता हुन्छ। आज स्वयं गिरिजाप्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बालुवाटारबाट तपाईँको चाहिँ नि ड्राफ्ट भएको पेपरमा धर्मनिरपेक्षता भन्ने शब्द थिएन, होइन, तर एकाएक बिआइसी तपाईँको चाहिँ नि हलमा गएर उच्चारण हुन्छ, होइन। भनेपछि यो सुन्नु न, यो नेपाली, मैले खालि भन्न खोजेँ यो संविधान जुन प्रकारको यो संविधान छ यो नेपाली जनताले बनाएको संविधान होइन।
ठिक छ, त्यसको विषयमा छलफल गर्नुला। भनेको यो संविधानभन्दा माथि अब राजा होइन त?
यो तथाकथित संविधानभन्दा माथि राजा हुनुपर्छ भन्ने हाम्रो माग होइन। तपाईँलाई क्लियर पार्छु, राजा संवैधानिक नै हुनुपर्छ। राजा संवैधानिक राजा हामीले भनिरहेका छौँ। अझ हामीले त अभिभावकीय रूपमा राजालाई ग्रहण गरौँ भनिरहेका छौँ।
अनि रोडम्याप के हो अब भन्नुहोस् त, तपाईँहरूको बुझाइ के हो?
अब हाम्रो रोडम्याप के हो भने, रोडम्याप यही हो।
राजा ल्याउने रोडम्याप भन्नु पर्यो क्या, जनताले खोजेको पनि त्यो छ है।
म क्लियर भन्छु, म अहिले पनि भन्छु कि नवीन समझदारी गरौँ। जो दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका गणतान्त्रिक तपाईँको दलहरू छन्, गणतन्त्रका पक्षधर दलहरू छन्, उहाँहरूलाई चाहिँ नवीन समझदारी गरौँ।
भनेको काङ्ग्रेस एमाले माओवादीले हामी राजा ल्याउन तयार छौँ, ल मौसुफ सरकार तपाईँ आएर चाहिँ अब श्रीपेच लाएर बसिदिनु पर्यो भनेर निर्णय गर्नु पर्यो, पार्टीले आन्तरिक रूपमा निर्णय गर्नु पर्यो, अनि संविधान संशोधन गरेर अब अभिभावकीय संस्थाको रूपमा चाहिँ राजतन्त्र राख्नु पर्यो, राजा राख्नु पर्यो भनेर उहाँहरूले निर्णय गरिदिएपछि त्यो राम्रो होइन त?
किनभने बिल्कुल त्यो छल पर्यो। अनि त्यो भयो भने के भने त्यो सुनमा सुगन्ध हुन्छ, किनभने हिंसा हुँदैन।
त्यो सम्भावना छ?
अनि त्यो सकिने कि सचिने भन्ने कुरा हो के, सचिने हो भने त्यो अप्सन हो, सकिने हो भने मैले हिजो पनि तपाईँको चाहिँ नारायणी गेट, नारायणीमा तपाईँको चाहिँ नि सङ्ग्रहालय मेटेर राजदरबार लेखिसकेको अवस्था छ जनताले स्वतःस्फूर्त।
कहाँ रोडमा लेखेको
रोडमा होइन, त्यो गेटमै छ नि। त्यस कारण मैले खालि भन्न खोजेको कुरा के हो भने
होइन, मैले तपाईँलाई एकछिन है, मैले तपाईँलाई भन्न खोजेकै कुरो त्यही हो। सडकमा उफ्रिएर त्यो राज चाहिँ नि सङ्ग्रहालय लेखेको ठाउँमा राजतन्त्र लेखेर राजा जिन्दाबाद भनेको भरले राजा आउँछ त भन्न खोजेको मैले के।
जनता कहाँ उफ्रिन्छ त? जनता उफ्रिने कहाँ हो त? सडकबाटै तानाशाह।
तपाईँहरूले निर्वाचनमा जानु, संविधान संशोधन गर्नुहोस् न त तपाईँहरूले, होइन र?
सुन्नु न, सुन्नु न, त्यो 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 बेकार कुरा हो। त्यो यो अहिलेको सुन्नुहोस् न, म अहिले भन्छु, अहिलेको जुन मौजुदा संविधान छ त्यो संविधानले 2/3 ल्याउने भन्ने कुरा त आकाशको फल आँखातरी मरो।
तपाईँहरू त दल छ नि होइन?
अहिले त मुलुकका तपाईँको दुईटा प्रमुख दलहरू मिल्दा त अध्यादेश पास गर्न नसकेर यो हविगत भइरहेछ, यो हरिबेजोग भइरहेछ। आज किस्ता किस्तामा तपाईँको चाहिँ नि संसदमा पेश गर्नुपर्ने परिस्थिति छ भने अहिलेको यो मौजुदा जुन विदेशीले बनाइदिएको लादिदिएको जुन प्रकारको संविधान छ त्यो संविधानमा तपाईँलाई 2/3 ल्याउने भन्ने परिकल्पना गर्न सक्नुहुन्छ? त्यो 2/3का लागि कहाँ कहाँ चाहिन्छ? अप्पर हाउसमा चाहियो, लोअर हाउसमा चाहियो। त्यो हुनका लागि चाहिँ अप्पर हाउसमा आफ्नो बहुमत ल्याउनका लागि स्थानीय निकायहरू आफ्नो कब्जामा आउनु पर्यो, पर्दैन।
हो, तपाईँहरूको पक्षमा जनता छन् कि छैनन् भनेर जाँच्ने ठाउँ त त्यो हो नि त, होइन र?
यो त्यो होइन, मैले भने
आदि तपाईँहरूले आज राजतन्त्रको चाहिँ राजाको मुद्दा लिएर तपाईँहरू हिँडिरहनु भएको छ भने जनताले सबैले राजा चाहेको छन् भने तपाईँहरूलाई भोट हाल्दैनन्।
त्यही त म भनिरहेको छु। जनता यो के हुन्छ भने यो षड्यन्त्र, यो व्यवस्था जुन प्रकारको छ, जुन प्रकारको शासकीय स्वरूप छ, जुन प्रकारको निर्वाचन प्रणाली छ, यसले काहीँ पनि पुर्याउँदैन यो मुलुकलाई, जहिले पनि अनिर्णयको बन्दी बनाउँछ।
होइन? त्यस कारणले यो हामीसँग बहुमत छ भन्नेहरूको धोती त कहाँ फुस्काइदिएको छ?
भनेको हजुर हजुर
यहीँ हामी धेरै टाढा जानु पर्दैन, बङ्गलादेशमा फुस्काइदिएको छ, होइन? त्यही श्रीलङ्कामा के भएको छ, त्यही सिरियामा भाग्नुपर्ने अवस्था छ। त्यस कारणले यो चाहिँ हामीले जनताले हामीलाई 2-4 सिट बढी दिएका छन् भनेर दम्म गर्ने अवस्था छैन। मैले भनिहालेँ तपाईँको 25 गते तपाईँको चाहिँ नि हामी तपाईँको चाहिँ नेपाली जनताले राजालाई चाहिँ नि श्रीपेच हस्तान्तरण गर्ने दिन आउन सक्छ यदि यो नगर्ने हो भने।
25 गते। हजुर।
त्यस कारणले यो त अहिले जनता भयङ्कर आक्रोशित छ। मैले भनिसकेँ कि जनता यति तपाईँको चाहिँ आक्रान्त छ, आज यिनीहरूलाई नजरबन्दन गरेको जस्तो अवस्था छ। सार्वजनिक कार्यक्रम स्थलमा आज केपी ओली, शेरबहादुर देउवाहरू जान सक्ने अवस्था छैन। टुडी खेलमा जाँदा के भयो, अस्ति भर्खरै केपी ओलीकै नाममा आयोजना गरिएको, केपी ओलीकै तपाईँको चाहिँ नाममा गरिएको ठाउँमा जनताको विरोध भयो भनेर ती तपाईँको चाहिँ नि एमालेका तपाईँको चाहिँ नि कार्यकर्ताले जनतामाथि हातपात गरेको अवस्था छ।
अब राजा ल्याउँदाखेरि राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई ल्याउने हो कि पारस वीरविक्रम शाहलाई ल्याउने हो कि हृदयेन्द्र वीरविक्रम शाहलाई ल्याउने हो कि कसलाई ल्याउने हो? तपाईँहरू बिच यसमा पनि एकदम मतभेद छ नि होइन?
होइन, सुन्नुहोस्, केही मतभेद छैन। यो तपाईँलाई थाहा छ, राजा भनेको वंश परम्परा हो। वंश परम्परा भने के हो भने फेरि हाम्रो मान्यता के हो भने, हाम्रो मान्यता, हाम्रो कन्भिन्सन, हाम्रो तपाईँको संस्कार भनेको के हो भने राजाको जेठो तपाईँको छोरा नै राजा हुने हो, होइन? त्यस कारण महाराधिराज सरकार ज्ञानेन्द्र नै तपाईँको राजा हुने कुरा त यसमा त कुनै शङ्का छैन।
हो, भनेको ज्ञानेन्द्रलाई नै राजा अब तेस्रो पटक बनाउने तपाईँहरूले
यसमा कुनै शङ्का छ? त्यो त हेर्नुहोस्, कतिपय कुरा लेखेर पनि आएको हुनुपर्छ। हामी त हिन्दूवादी होइन, हामी त यहाँ आध्यात्मिक तपाईँको चिन्तन पूर्वीय दर्शनबाट हामी तपाईँको चाहिँ प्रेरित मान्छे होइन।
प्रेरित मान्छे
त्यसो भए हुनाले के हुन्छ भने कतिपय कुरा लेखेर पनि आउनुपर्छ। के 2 वर्षको नाबालकलाई राजा हुने इच्छा थियो होला त? थियो त? थिएन नि है। त्यो श्रीपेच आइलाग्यो नि होइन।
हो
के 58 सालमा त्यो प्रकारको कहाली लाग्दो परिस्थिति आउला र राजा आउला भन्ने महत्त्वाकांक्षा र त्यो प्रकारको योजना त्यो प्रकारको थियो होला त? आइलाग्यो नि होइन। त्यस कारणले चतुर्पति राजा हुन राजा ज्ञानेन्द्रलाई इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन, त्यो चाहिँ क्लियर कुरा छ फेरि छ कि।
हो।
तर यति यति त्यसमा कुनै शङ्कै छैन, किनभने नेपालै रहँदैन त।
अब राजा कन्फर्म हुन्छ नि त ज्ञानेन्द्र?
नेपाल मैले अघि पनि भने
होइन, उहाँको भाग्यमा पनि केही हेराउनु भएको छ कि तपाईँहरूले अथवा उहाँले के हो?
भाग्यमा त अब म ज्योतिष त होइन, ज्योतिष शास्त्रीहरूले त भनिरहेकै छन्।
भाग्यको कुरो पनि जोडौँ है, मैले भने है।
तपाईँहरूका संचार तपाईँको यही सञ्चार माध्यमबाट कैयौँ ज्योतिष शास्त्रीहरू जो विज्ञ हुनुहुन्छ उहाँले भनिरहनु भएको छ। मेरो त खालि के हो भने त्यो विश्वास हो के, कन्भिन्सन हुन्छ नि। त्यस कारणले
भनेको छोरो अहिले चाहिँ नि ज्ञानेन्द्रको विकल्पमा उनका छोरा नातिहरूलाई अर्को राजा बनाएर जाने होइन, अब
त्यो त हाम्रो परम्परै होइन नि। हाम्रो परम्परा त तपाईँको चाहिँ नि त्यसमा दुई मत, उहाँको त्यसपछि युवराज सरकार होइबक्सेला, त्यसपछि नवयुवराज सरकार होइबक्सेला, त्यो हाम्रो परम्परा हो होइन।
ज्ञानेन्द्र नै राजा बनाउने हो, उहाँले नै देश चलाउने हो। अनि तपाईँहरूमाथि लागेको आरोप के छ भने नि, जसले राजाको माग गर्नुहुन्छ नि, तपाईँहरू चाहिँ रैती नै बन्नुभयो अरे कि अहिले पनि प्रजाकै चाहिँ नि हैसियतमा बस्नुभयो, नागरिकको हैसियतमा चाहिँ रहन सक्नु भएन। आफूलाई शासन गर्ने मान्छे चाहिँ कोही न कोही एउटा शासक चाहिँ खोजेर हिँड्नु भएको छ भन्ने आरोप छ क्या तपाईँहरूलाई।
तपाईँलाई थाहा छ यो यो अनि जसले त्यो आरोप लाउनुहुन्छ उहाँहरूलाई मेरो कुरा के हो भने, मेरो प्रश्न के हो भने, आज संसारभरि तपाईँको प्रजातन्त्रको पाठ सिकाउने, जहाँ कहिल्यै सूर्य अस्ताउँदैन भनेर तपाईँको चाहिँ नि अस्ताएको तपाईँको चाहिँ सारा कब्जा हानेको चाहिँ नि बेलायतमा के छ?
यो मेरो आरोप होइन है, तपाईँले सुन्नु पनि भयो होला होइन?
त्यहाँ राजा काटिएको होइन, त्यहाँ राजाको टाउको काटिए अवस्था होइन, चल्यो मुलुक बढ्यो अगाडि। अनि त्यहाँका नागरिक चाहिँ रैती, संसारलाई प्रजातन्त्रको दुवाई सिकाउने, पाठ सिकाउने, राजनीति पोलिटिक्स सिकाउने, त्यहाँका नागरिक चाहिँ रैती। अनि चाहिँ हाम्रा चाहिँ दाजुभाइ चाहिँ नागरिक। अन्तर हेर्नुहोस् न, त्यो मिथ्या प्रश्न हो, मिथ्या आरोप हो। आज संसारभरि कहाँका मानिसहरू सुखी छन् तपाईँलाई थाहा छ? सुन्नुहोस् न, आज संसारभरि कहाँका मान्छे सुखी छन्?
हजुर,
तपाईँको फिनल्यान्डका मान्छे छन्, नर्वेका मान्छे छन्, डेनमार्कका मान्छे छन्, न्युजिल्यान्डका मान्छेहरू सबैभन्दा सुखी कहाँ छन् भनेर यसरी हेर्ने हो भने, तपाईँको सूचाङ्कहरू हेर्ने हो भने, विश्व सूचाङ्क हेर्ने हो भने त त्यहीँकै मानिसहरू छन् नि होइन। त्यहीँ राजा छन् होइन, त्यहाँ राजा छ नि, कति कति खुसी छन्, कति अब्बल छन्, कति उन्नत प्रजातन्त्रको अभ्यास गरेका छन्।
भनेको जुन देशमा राजाहरू छन् त्यो देशका जनताहरू खुसी छन् होइन त?
प्रजातन्त्र भने त त्यो होला नि त होइन, कति तपाईँको उन्नत प्रजातन्त्र होइन।
भनेको आज दलहरूले चाहिँ जुन शासन यो गरिरहेका छन् यहाँ नागरिकहरू खुसी हुने स्थिति छैन।
यो ए बा बा बा, यहाँ त वास्तवमा रैती बनाएका छन्। यहाँ त केही तथाकथित मुठीभित्रकालाई तपाईँको चाहिँ नि उत्साहित उगारित सुरक्षित गरेका छन्, अरू नागरिकलाई निरुत्साहित गरेको अवस्था छ होइन।
स्वर्ग छ एउटा भनाइ छ नि
भ्रष्टाचारीलाई तपाईँको चाहिँ नि सुरक्षित गरेको अवस्था छ। आज भ्रष्टाचारीलाई काख चेप्नका लागि
होइन, 250 वर्षसम्म राज संस्थाले यहाँ शासन गर्यो होइन त? 250 वर्षसम्म चाहिँ नागरिकहरू खुसी थिए, विकास थियो, रोजगारी थियो, सबै कुराले भरिपूर्ण थियो। 64 सालपछि आएपछि मात्रै बिग्रेको हो त यो देश, के हो भन्नु त?
के लाग्छ तपाईँलाई नेपाली नागरिकहरू त्यो नेपोलियन बोनापार्टले भनेछ ती सुन्नुहोस् न, हेर्नुहोस् न, नेपालीको शान र मानलाई हेर्नुहोस् न, पौरखलाई हेर्नुहोस् न, त्यो तपाईँको म तर स्वाभिमान थियो, नेपाली जनतामा स्वाभिमान थियो होइन।
64 अघिसम्म सबै ठिक थियो होइन देशमा? बेरोजगारी थिएन, अभाव थिएन, गरिबी थिएन होइन त?
नेपाली जनतामा विश्व मानचित्रमा ठाडो शिर गरेर तपाईँको चाहिँ नि रङ्गमञ्चमा आफ्नो चाहिँ शान देखाउँथ्यो, मान थियो, सम्मान थियो, इज्जत थियो होइन। तर त्यो छ त आज हेर्नुहोस् त, नेपाली भन्न लाजमर्दो अवस्था भयो। आज भिखारी मुलुकको रूपमा चाहिँ परिणत भइसक्यो। आज ठग्ने तपाईँको चाहिँ नि जणिया भनेको छ। अघि त मैले त्यो दुबईमा जणिया र के के समथिङ नेपालीहरूलाई बनाइदिएको छ।
भनेको 64 के अरे 62 63 अघिसम्म देश चाहिँ स्वर्ग थियो होइन त? तपाईँहरूको भनाइ, राप्रपाको भनाइ
त्यसमा मुलुक अखण्ड थियो, तपाईँको चाहिँ नि 4 जात 36 वटाको फुलबारी भनेर मिलेर बसेको अवस्था थियो होइन। मुलुकमा तपाईँको यो प्रकारको चाहिँ नि कहाली लाग्दो चाहिँ नि भ्रष्टाचार चाहिँ बढेर गएको अवस्था थिएन।
होइन? राज परिवारले गरेर देशमा चाहिँ उहाँहरूले नै भनेको मान्छेहरू तोक लागेर जाहिर खान्थे होइन?
मुलुकमा जन
उहाँहरूले के के हुन्थ्यो, राज्यको संयन्त्र ढिकुटी कसरी चलाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूको हातमा थियो, बाहिर कसैलाई अधिकार थिएन। त्यो सबै कुरो त देखेको थियो नि।
कसले भन्यो, कसले भन्यो? यो देशमा तपाईँलाई शाहवंशी परम्परा 200-250 वर्ष जति तपाईँले भने पनि राजाहरू 103 वर्ष त राणाहरूले नै खोपीको देउता बनाएर राखेको अवस्था हो होइन।
हो,
पछि तपाईँको त्रिभुवन सरकारले प्रजातन्त्र ल्याउनु भयो, त्यति बेला पनि काङ्ग्रेस एमाले वाम र कङ्ग्रेस, त्यति बेला वाम संयुक्त वाम भन्ने थियो के अरे, उहाँहरूले चाहिँ तपाईँको चाहिँ काम गर्न डिस्टर्ब गर्न नदिएपछि जब राजा महेन्द्रले 2017 सालमा तपाईँको चाहिँ नि पञ्चायती व्यवस्थाको प्रादुर्भाव गर्नुभयो र 28 सालमा उहाँको स्वर्ग आउनुभयो। त्यही बिचको पिरियडमा नेपालमा जति विकास भएको छ, जति नेपाली जनता सुखी थिए, जति तपाईँको चाहिँ नि युनिभर्सिटीहरू खोलिएका छन्, जति तपाईँको चाहिँ नि विद्यालयहरू खोलिएका छन्, जति तपाईँको चाहिँ नि बाटोघाटो बनेका छन्, जति तपाईँको उद्योग कल कारखानाहरू बनेका छन्, ती आज कहाँ छन्?
भनेको नवीन समझदारी गर्नको लागि अहिले के के प्रयास गरिरहेछ त राप्रपाले?
हामीले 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 औपचारिक रूपमा 40 बुँदे ज्ञापन पत्र बुझाइसकेका छौँ, सिडी नेतृत्वलाई हामीले बुझाइसकेका छौँ।
दलहरूसँग औपचारिक अनौपचारिक छलफल के गरिरहेछ? पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बुझाउनु भयो हो।
हामीले त्यसपछि तपाईँको के भन्छ यो 77वटा जिल्लाको सिडिओ कार्यालय मार्फत जिल्ला जिल्लाबाट मात्र पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको अवस्था छ होइन। हामीले तपाईँको चाहिँ नि अहिले 7वटा मुलुकका मुख्य 7 सहरमा आमसभा मोटरसाइकल र्याली गरेर जनताले यो चाहिरहेका छन् है, खबरदार है भनेर हिजो मात्रै नेपालकै इतिहासमा सबैभन्दा ठुलो बाइक र्याली, नेपालको इतिहास राजनीतिक इतिहासमा सबैभन्दा सभ्य अनि भव्य तपाईँको चाहिँ बाइक र्याली सम्पन्न भएको अवस्था छ।
कति बाइकहरू उपस्थित थिए त्यहाँ, कति जनसहभागिता?
अब सुरक्षाकर्मीकै रिपोर्टमा तपाईँको 10,000 भनेको छ, मोटरसाइकल सुरक्षा 7800 8,000 भनिरहेछन्, कहीँ चाहिँ 10,000 भनिरहेछन्, त 20,000 बाइकहरू स्वतःस्फूर्त रूपमा निस्केको अवस्था छ होइन।
10,000 मोटरसाइकल थिए तपाईँ
त्यो तपाईँहरूको छापा, तपाईँहरूको चाहिँ नि रिपोर्टर साथीहरूले पनि भन्नुभएको छ कि त्यो क्यामेरामा कैद गर्न सकिएन। त्यो तपाईँको छल्यान्डको बाटोमा
भनेको दसौँ हजार बाइक सडकमा आइसकेपछि तपाईँहरूको चाहिँ अब भनौँ न मनोबल चाहिँ एकदमै उच्च भएको छ होइन?
यो त काठमाडौँ सहरमा मात्र होइन नि, पोखरामा त्यत्तिकै छ होइन, तपाईँको चाहिँ नि धनगढीमा त्यत्तिकै छ, नेपालगञ्जमा त्यत्तिकै छ, बुटोलमा त्यत्तिकै छ, सुर्खेतमा गाउँ।
अब निर्णायक आन्दोलन देशभरका जनताहरूलाई चाहिँ नि जम्मा गरेर अब राज संस्था ल्याउनको लागि नारायणहिटीभित्र राजालाई छिराउनको लागि निर्णायक आन्दोलन चाहिँ कहिले तपाईँको?
यही चैत महिनाभित्र हामीले त भन्यो 27 गते हाम्रो अन्तिम, तपाईँ 27 गते हाम्रो सुर्खेतमा छ, 26 गते मोटरसाइकल र्याली छ, 27 गते आमसभा छ।
ए
त्यसपछि हामी एउटा चाहिँ मोटरसाइकल र्याली विराटनगर अथवा पूर्वमा गर्छौँ। त्यसपछि त हामी काठमाडौँ केन्द्रीय आन्दोलन गर्ने, हाम्रो त यो त घोषित कार्यक्रम छ त, घोषित कार्यक्रम छ
हो, भनेपछि आगामी चैत महिना, अहिले फागुनको 22 गतेमा छौँ हामी होइन त?
चैत महिना हो हो,
चैत महिनाभित्रमा नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ।
त्यसमा दुई मात्रै छैन। त्यो नगर्ने हो भने मुलुक रहँदैन, मैले भनिसकेँ त। यो मुलुक जोगाउने हो भने, यो मुलुक राख्ने हो भने, राष्ट्रिय एकतालाई कायम राख्ने हो भने, तपाईँको चाहिँ हाम्रो धर्म संस्कृतिलाई जोगाउने हो भने, मुलुकलाई अखण्ड मुलुक राख्ने हो भने तपाईँको त्यसको विकल्पै छैन त।
त्यसको नेतृत्व चाहिँ राप्रपाले नै गर्ने हो।
त्यसको नेतृत्व अहिले राप्रपाले नै गर्छ, किनभने राप्रपाले नै सम्पूर्ण तपाईँको राष्ट्र के भन्छ राजभक्त, देशभक्त, यो सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ सबैले आह्वान गरेको अवस्था छ होइन। यसको नेतृत्व अहिले राप्रपाले नै गरिरहेको छ।
अहिले राजा चाहियो भन्ने, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने विभिन्न समूहहरू छन् होइन?
त्यो सबैलाई मिलाएर जाने
त्यो समूहहरूबिच चाहिँ तपाईँहरूको एकता हुन चाहिँ किन नसकेको?
त्यो हाम्रो अब तपाईँको उच्च स्तरीय सुन्नुहोस् होइन होइन, त्यो बेकार कुरा हो।
सबैलाई पार्टी अध्यक्ष चाहियो अरे, पार्टी पनि दुई चारवटा छन् तपाईँहरूको।
त्यो के हो भने यस्तो हुन्छ, के हुन्छ भने गणतन्त्रमा पनि विभिन्न दलहरू छन् नि होइन, काङ्ग्रेस गणतन्त्रवादी होइन, एमाले गणतन्त्रवादी, माओवादी गणतन्त्रवादी, नेमकिपा गणतन्त्रवादी, अर्को जनमोर्चा गणतन्त्रवादी, को को छन् नि होइन गणतन्त्रवादी। त्यस कारणले राजा मान्ने पनि यहाँ विभिन्न दल समूह हुनु आश्चर्य होइन। तर हाम्रो साझा उद्देश्य के हो त भन्ने राष्ट्र पुनर्स्थापना हो। हाम्रो साझा उद्देश्य के हो त भन्दा हिन्दू अधिराज्य कायम गर्ने हो।
एकताबद्ध हुन सकेन अरे के अहिले राप्रपा आफैमा एकताबद्ध छैन।
भने यो हिजो देख्नु भएन, हिजो दुर्गा प्रसाईदेखि तपाईँको राजेन्द्र लिङ्गदेनदेखि धवल शमशेरदेखि लिएर तपाईँको विभिन्न राजावादी हिन्दूवादी सङ्घ संस्थाहरू त सँगै देख्नु भएन, एउटै मञ्चमा देख्नु भएन। तर कार्यक्रम त राप्रपाले आयोजना गरेको थियो, तर सबै राष्ट्रिय झन्डा मुनि त सबै आइपुग्नु भयो नि त होइन होइन। त्यस कारणले अब हेर्नुहोस् निकट भविष्यमै
तपाईँहरूको हिजो कार्यक्रममा चाहिँ दुर्गा प्रसाई पनि आउनु भएको थियो, सामाजिक अभियन्ताको छवि बनाउनु भएको उहाँले।
हो
राप्रपा भन्ने चाहिँ तपाईँको चाहिँ नै एमालेको आङ्गिक सङ्गठन हो, एउटा भातृ सङ्गठन हो भनेर भन्नुहुन्छ उहाँले।
अरे त्यो
यो पार्टी चाहिँ लिङ्गदेनले सिद्ध्याउन लाग्नुभयो अरे।
त्यो त्यो अब
लिङ्गदेनबाट राजा ल्याउने नेतृत्व त कल्पना पनि गर्न सकिँदैन भनिरहेछन् क्या सबै अभियन्ताहरूले, अरू सङ्घ सङ्गठनका मान्छेहरूले।
त्यो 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 एउटा कुरा के हो भने दुर्गा प्रसाईजी हिजो कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको, साँच्चीकै भन्यो भने उहाँ त हतियारै बोकेर माओवादी छापामार लडाइँ लडेर आएको मान्छे। त्यो कतिपय ह्याङहरू हुन्छ, त्यो बिस्तारै मेटिँदै जान्छ। हिजो त आउनुभयो त, हिजो त तपाईँको चाहिँ रायल लिङ्गदेनसँगै उभिएर धवल शमशेर र रायल लिङ्गदेनको बिचमा बसेर ल भनेर गणतन्त्रका विरुद्ध नारा लाउनु भयो त होइन। त्यस कारणले कतिपय ह्याङहरू तुरुन्तका तुरन्त मेटिएका हुँदैनन् के होइन। त्यो बिस्तार त्यो ह्याङ हो, त्यो बाहेक अरू
त्यही ह्याङ हो। तपाईँहरूलाई पनि गाउँमा राजा साहेब नहुन नपाउँदाखेरि, बाबु साहेब हुन नपाउँदाखेरि होइन, पहिले पञ्चायती शासनको जस्तो चाहिँ तपाईँको चाहिँ मुखिया हुन नपाउँदाखेरि को ह्याङओभर त होइन नि राजतन्त्र पुनर्स्थापनाको निम्ति।
त्यो होइन। सुन्नुहोस्, तपाईँलाई थाहा छ म कर्णालीको प्रतिनिधित्व गर्छु, मेरो घर कालीकोट हो, म कल्याणवंशी हो, म साई हो। सिजा भनेको विशाल तपाईँको एक किसिमको तत्कालीन 2200 र 2400 को शक्तिशाली राज्य हो। तर हाम्रै राज्य पृथ्वीनारायण शाहले एकीकरण गर्दा हामीले स्वागत गरेको अवस्था हो नि त।
हो
त्यो के का कारणले भन्दा देशको बृहत्तर हितका कारणले, यो मुलुक अखण्ड रहनुपर्छ भन्ने कारणले तपाईँको हामीले राष्ट्रसत्तालाई स्वीकार गरे हो त। त्यस कारणले त्यस्तो ह्याङ हामीमा हुँदैन। म त्यो परिवारको प्रतिनिधित्व गर्छु नि होइन, बिलोङ गर्छु नि। तर मैले चाहिँ किन तपाईँको राजसंस्था भने, किन शाहवंशी राजसंस्था नै खोजे, किन पृथ्वीनारायण शाहकै वंशज खोजे त भन्दा यो नेपाललाई एकीकरण त पृथ्वीनारायण शाहको तपाईँको चाहिँ नि अगुवाईमा नेपाली जनताले साथ दिएर बनेको होइन। त्यो मेरा पुर्खाले गरे भए पनि त हुन्थ्यो नि होइन। कोही न कोहीले त एकीकरण गर्नु थियो होइन,
भनेको राजतन्त्रवादीहरू चाहिँ एकजुट हुन्छन् त्यसो भएदेखि, जसले राजाको लागि राख्छन्।
त्यसमा कुनै शङ्का छैन। त्यसको
शङ्का भन्दा पनि तपाईँहरूको पार्टीभित्रै अहिले विवाद भयो क्या। तपाईँको चाहिने अध्यक्षको विरुद्धमा चाहिने महामन्त्रीले प्रतिवेदनै पेस गर्नुभयो होइन त।
त्यो त सुन्नुहोस् न, एउटा जीवन त सुन्नुहोस् होइन, त्यो होइन,
अर्को छ, अरू दुई तिनवटा नेताहरू पूर्व अध्यक्षहरू पनि तपाईँको अध्यक्षको लाइनमा छैनन् अहिले।
होइन त्यो होइन, सुन्नुहोस् न,
अभियन्ताको त कुरै छोडिदिउँ, यसलाई मिलाएर चाहिँ कसरी लानुहुन्छ तपाईँहरूले?
एउटा जीवन्त पार्टीमा बहस हुन्छ। फेरि हाम्रो जस्तो प्रजातन्त्रमा विश्वास गर्ने, संसदीय राजनीतिमा विश्वास गर्ने, बहुदलीय मान्यतालाई विश्वास गर्ने पार्टीमा जीवन्त छलफल हुन्छ। कम्युनिस्ट पार्टीमा भएको भए त्यसरी फरक प्रतिवेदन पेश गर्न मिल्छ? दिन्छन्? दिँदैनन् नि। रायल लिङ्गदेनले त त्यो स्वीकृति दिनुभयो, छलफल गर्नु के हो त कुरा, छलफल गरियो, सौहार्दपूर्ण ढङ्गले चाहिँ नि हामीले आफ्ना कुराहरू राख्यौँ। स्वयं त्यो तपाईँको प्रतिवेदनको पक्षमा म थिएँ, मैले मेरा कुराहरू राखेँ, अध्यक्षज्यूले सहज ढङ्गले तपाईँको त्यसलाई लिनुभयो होइन। हामी छलफल गऱ्यौँ, तर अन्तिममा निचोड निकाल्यौँ कि हामी बाहिर आयौँ, हामीले आन्दोलन गर्नुपर्छ, अहिलेको यो व्यवस्था काम लाग्दैन, अहिलेको वर्तमान अवस्थालाई चाहिँ अन्त्य गर्नका निमित्त यो व्यवस्था बदल्नुपर्छ भनेर एक स्वरले हामी बाहिर आयौँ नि त। हाम्रो केन्द्रीय समितिले त्यो निर्णय गर्यो नि त। त्यही केन्द्रीय समितिकै निर्णय हो। मुलुकका सात सहरमा तपाईँको चाहिँ नि आमसभा गर्ने, मोटरसाइकल, त्यसो अन्तरसङ्घर्ष हुनुपर्ने कारणै छैन त।
पार्टीमा अहिले अन्तरसङ्घर्ष छैन होइन त? होइन, अहिले के छ भने सङ्गठन विभागबाट चाहिँ महामन्त्री धवल शमशेरलाई पनि पार्टीले हटायो होइन, बुद्धिमान तामाङलाई चाहिँ सङ्गठन विभाग प्रमुख बनायो।
होइन, त्यहाँ त अध्यक्ष
त्यो कुरामा सुन्नुहोस् न, त्यो कुरामा चाहिँ सङ्गठन यो महासचिव महामन्त्रीले चाहिँ अब भावी अध्यक्षको लागि चाहिँ तयारी गरेको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनले चाहिँ दमन गरिरहनु भएको छ, तर उहाँ चाहिँ अब त्यसैको प्रतिकार गरिरहनु भएको छ भनेर बाहिर आएको छ क्या। त्यो कुरो के हो, भित्री कुरो के हो भन्नुहोस् त?
होइन, त्यो त अध्यक्षज्यूले होइन, कतिपय निर्णयहरू त्रुटि हुन्छन् होइन, त्यो त्रुटि थियो, त्यो गलत थियो। जुन प्रकारले अध्यक्षज्यूले तपाईँको महामन्त्रीज्यूलाई चाहिँ नि सङ्गठन विभागबाट हटाउनु भयो, त्यो गल्ती थियो, त्यो गल्ती उहाँले रियलाइज गरिसक्नुभयो होइन। मैले त्यो मनसायले गरे होइन, होइन अब उहाँले बोले सिद्धिहाल्यो नि।
दिइ त सक्नु भएको छैन नि होइन?
अब बोलिसकेपछि केन्द्रीय समितिकै बैठकमा अब धवलजीले नै यो सङ्गठन विभाग हाँक्नुहुन्छ भने यसमा केही समस्या छैन, त्यो नियतले होइन, त्यो बिरामी पर्या बेला अब ठिकै छ भनेर गरे हो, त्यो सुनियतले गरे हौँ, तर साथीभाइमा त्यो पर्या भने भनेर अध्यक्षज्यूले त्यो स्वीकारोक्ति गरिसकेपछि त त्यहाँ त विवाद के र?
उहाँले बैठकमै बोल्नुभयो मैले गल्ती गरेँ भनेर। आगामी महाधिवेशनमा चाहिँ धवल शमशेर अध्यक्ष बन्ने चर्चा छ, भित्रभित्रै उहाँले तयारी गरिसक्नु पऱ्यो क्या।
त्यो त स्वाभाविक हो नि त, पार्टीको महामन्त्री हो, तपाईँको टप भोट लिएर जितेको हो होइन।
होइन, अहिले बेला भएको छैन भन्ने लिङ्गदेनको कुरो छ क्या।
अब त्यो त अब बेला भएको नभएको भन्ने कुरा आन्तरिक तयारी काङ्ग्रेसमा कसरी दौडिरहेछन् होइन मानिसहरू, होइन लागिरहेछन् नि होइन। त्यो एउटा डेमोक्रेटिक पार्टीमा त्यो के आश्चर्य हो, समस्या होइन नि भयो। त्यस कारणले त्यो ठुलो कुरा होइन चाहना।
आगामी नेतृत्व कसको भन्नुहोस् त राप्रपामा?
हजुर,
आगामी नेतृत्व राप्रपामा कसको
त्यो त महाधिवेशनमा जो आउँछ उसैलाई मार्ने हो नि होइन। हिजो पनि त कमल थापा हुनुहुन्थ्यो नि, पछि राजेन्द्र दाइले जित्नुभयो होइन, राजेन्द्र लिङ्गदेनले जित्नुभयो, हामीले अध्यक्ष मान्यौँ। हामीले मान्ने कुरा होइन, म त उहाँहरूकै पछि हामी चाहिँ नव के भन्छ भने नयाँ पुस्ताको बहस गरे मानिस हो होइन, नयाँ पुस्ताले चाहिँ लिड गर्नुपर्छ। अब यो भएन भनेर हामी त त्यो प्रकारको समथिङ न्यू खोजेका मान्छे हो नि त हामी त होइन।
हो?
त्यस कारणले अब महाधिवेशनबाट जसलाई म्यान्डेट दिन्छ उसले यो पार्टीको नेतृत्व गर्छ।
राजेन्द्र लिङ्गदेन नै दोहोरिने हो कि धवल शमशेर राणा आउनुपर्छ?
दोहोरिनु भयो भने पनि उहाँ आफ्नो कर्मले दोहोरिनुहुन्छ भने त्यो त स्वीकारयोग्य छ नि। उहाँले जनताको मन जित्नुभयो, कार्यकर्ताको महाधिवेशनबाट तपाईँको चाहिँ नि मन जितेर पुनः अनुवादित भएर आउनुभयो भने त्यसमा के समस्या छ र?
होइन, राणा लोहनीहरूले चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ राजा ल्याउनको लागि जुन स्तरबाट काम गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने चाहिँ नै भित्रभित्रै असन्तुष्ट देखिन्छ क्या।
होइन, त्यो त स्वभावैले काम गर्दाखेरि अब अभिभावक हो, लामो अनुभव छ उहाँहरूलाई होइन। यत्रो तपाईँको चाहिँ नि हिजो तपाईँको चाहिँ नि सिङ्गो तपाईँको चाहिँ नि काङ्ग्रेस एमालेलाई दुई प्रचण्ड बहुमत ल्याएको बेला होइन, 114 सिट ल्याएको काङ्ग्रेसलाई घुँडा टेकाउने त हिजो पशुपति शमशेर डाक्टर लोहनीहरू हो नि त होइन। त्यो कार्यकालै चलाउन नसकेर तपाईँको 3 वर्षमा मध्यावधि गर्नुपर्ने वातावरण त नैतिक दबाब दिने व्यक्तित्वहरू भने त डाक्टर लोहनी र प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जङ्गबहादुर राणाहरू मान्छे छन्, अनुभवले खारिनु भएको छ, उहाँहरूले सुझाव दिनुभएको छ।
भनेको उहाँहरूले भनेको ठिकै हो, उहाँहरूले भनेको ठिकै हो।
जहाँनिर अध्यक्षज्यू चुक्नुहुन्छ अथवा काहीँ गल्ती गर्ला जस्तो हुनुहुन्छ त्यहाँ त सुझाव दिनुहुन्छ उहाँहरूले, स्वाभाविक हो, त्यो ग्रहण गर्नुपर्छ। हाम्रो अध्यक्ष भाग्यमानी पनि हो, त्यस अर्थले भाग्यमानी पनि हो, किनभने त्यत्रो अनुभवी नेताहरू हुनुहुन्छ होइन। होइन, त्यस्तै हामी जस्ता तपाईँको चाहिँ यौन कार्य तपाईँको चाहिँ नि मानिसहरू अहिले निर्वाचित भएर केन्द्रीय समितिमा छौँ, उहाँ जस्तो भाग्यमानी को छ र? त्यो त उहाँले लिनु पऱ्यो, ग्रहण गर्नुभयो भने उहाँ सफल हुनुहुन्छ। अब ग्रहण गर्नु भने पनि कोही अजम्बरी हुँदैन होइन। हामीले त भन्यौँ त कमल थापालाई त रायन लिङ्गदेनले परास्त गर्नु भने राजेन्द्र दाई त अब को समकक्षी त 101 छन् नि होइन।
अहिले एकता हुने कुरो अघि पनि तपाईँले भन्नुभयो कि राजतन्त्रवादीहरू हामी एकै हुन्छौँ भनेर सजिलो गरी भन्नुभयो, तर राप्रपामा कहिले बोलाउँछन् मलाई भनेर राप्रपा नेपालका अध्यक्ष कमल थापा खुट्टो उचालेर बसेको परिस्थिति देखिन्छ कि उहाँले अभिव्यक्ति पनि त्यसरी दिनुहुन्छ, एकता गर्न तयार छु भनेर, तर तपाईँले ढोकै खोल्नुहुन्न, राप्रपाले ढोकै खोलेको छैन।
त्यसमा होइन होइन, हामी ढोका हाम्रो लागि जहिले पनि सबैका लागि खुल्ला छ, कमल थापाका लागि होइन। हाम्रो विचारलाई स्वीकारेर आउने भने प्रचण्डका लागि पनि ढोका खुल्ला छ, केपी ओलीका लागि पनि ढोका खुल्ला छ, शेरबहादुरका लागि पनि ढोका खुल्ला छ। र जहाँसम्म तपाईँले भन्ने कुरा छ, हाम्रो चाँडै तपाईँको चाहिँ नि उच्च स्तरीय संयन्त्र बन्दैछ आन्दोलनको लागि। प्रमुख जो अघि जसका नाम लिनुभएको छ तपाईँको राज संस्थाका पक्षधर कमल थापा, केशरबहादुर विष्ट होइन, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेनहरूको एउटा उच्च स्तरीय संयन्त्र बन्दैछ होइन, संयन्त्र बन्दैछ। त्यो अन्तर्गत एउटा आन्दोलन परिचालन समिति बन्दैछ होइन। त्यसले नै तपाईँको चाहिँ नि मुलुकको अन्तिम निर्णायक आन्दोलन गर्दैछ है। त्यसले नै यो व्यवस्थालाई पल्टाएर तपाईँको चाहिँ नि नेपाललाई तपाईँको चाहिँ नि हिन्दू अधिराज्य कायम गर्ने, तपाईँको चाहिँ नि राजासहितको बहुदलीय व्यवस्थाको चाहिँ नि फेरि शुभारम्भ गर्ने। अब यो त एकदमै नजिक आइसक्यो नि यो कुरा।
भनेको अब कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरूको आफू नै बसेर संयन्त्र बनाउने तयारी हुँदैछ।
उहाँहरू बनेर एउटा उच्च स्तरीय संयन्त्र बन्छ।
त्यो पार्टी एकताको लागि संयन्त्र हो कि आन्दोलनको लागि संयुक्त मोर्चाको लागि मात्रै संयन्त्र हो?
यो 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 अहिलेका लागि संयुक्त मोर्चाका लागि हो होइन।
यो
अब यो अभ्यास गर्दै गर्दा जब विचार मिल्छ तब त पार्टी एकीकरण हुने त समस्या भएन नि। जहाँ विचार मिल्छ, जहाँ सैद्धान्तिक पक्ष मिल्छ तब त एउटै पार्टी भइहाल्छ, त्यसमा समस्या भएन। तर अहिलेलाई मोर्चा बन्दैछ, तत्काल मोर्चा बन्दैछ।
फागुन 7 गते जुन राजाले चाहिँ नि अभिव्यक्ति दिनुभयो ज्ञानेन्द्र शाहले, त्यो अभिव्यक्तिको थोरैमा त अलिकति तपाईँले अघि प्रसङ्ग निकाल्नुभयो, त्यसको चर्चा चाहिँ व्यापकै छ होइन त? उहाँले भन्न खोजेको कुरा चाहिँ के हो? अब म तुरुन्तै आइहाल्छु भनेर भन्न खोजे हो,
अनि जनताले साथ दिनु पर्यो। यो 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 जनताले दुःख पाएको तपाईँलाई थाहा छ कि शाहवंशी परम्परा के हो भने प्रजा बलियो भए दरबार बलियो हुनेछ, नागरिक बलियो भएन देश बलियो हुन्छ। आज नागरिकहरूको जुन प्रकारको बेहाल छ, जुन प्रकारको कष्टकर जीवन निर्वाह गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना गरिएको छ, जसरी भ्रष्टीकरण भएर गएको छ, त्यो राजाले कसरी ठुलो ठुलो हेर्ने, त्यो त हेर्न मिलेन नि।
उहाँलाई पीडा भइराखेको छ होइन?
पीडा भएको छ, मलाई असह्य पीडा भएको छ, किनभने आफ्नो नागरिकलाई पीडा छ। अनि आफ्नो नागरिकलाई पीडा भएको राजाले मुखदर्शक भएर हेर्न मिल्छ?
भनेको उहाँले अब बेला भयो भन्नुभयो है।
बेला भयो, अब बेला भयो। हेर्नुहोस् न, यसका कारणहरू छन् के।
हो,
बेला भने के हुन्छ भने कतिपय कुरा
उहाँ आफैले भन्नुभयो कि राप्रपाका अध्यक्षसँग पनि सल्लाह गर्नुभयो, उहाँका पक्षधरहरूसँग पनि सल्लाह गर्नुभयो कि आफैले भन्नुभयो उहाँले?
उहाँलाई त अब उहाँलाई त राप्रपाले मात्र होइन, तपाईँको माओवादीभित्रका राजावादी राष्ट्रवादीले भेटिरहेका छन्, काङ्ग्रेसभित्रका राजावादी राष्ट्रवादीले भेटिरहेका छन्, एमाले भित्रका राजावादी राष्ट्रवादीले भेटिरहेका छन्, हजारौँ तपाईँको शुभचिन्तकहरूले उहाँलाई सुझाव दिइरहेका छन्।
के सुझाव छ, रिपोर्टिङ छ तपाईँहरूको?
आज उहाँ जनतासँग प्रत्यक्ष जोडिनु भएको छ।
माओवादी एमाले काङ्ग्रेसभित्र पनि राजावादी छन्
छन् नि, त्यहाँभित्र पनि राष्ट्रभक्त मान्छेहरू छन्, देशभक्त मान्छेहरू छन्, त्यहाँभित्र पनि तपाईँको चाहिँ यो मुलुकलाई अखण्ड चाहने मान्छेहरू छन्, त्यहाँभित्र पनि हिन्दूवादी छन्।
भनेको उनीहरूले भेटिरहेका छन्।
तपाईँलाई एउटा कुरा थाहा छ, अस्ति भर्खरै सम्पन्न काङ्ग्रेसको तपाईँको महासमिति समिति बैठकमा झन्डै 51% मान्छेले तपाईँको हिन्दू राज्य चाहियो भनेर लेखेर दिएको छ।
माओवादीभित्रका राजावादीले ज्ञानेन्द्र शाहलाई भेटिरहेका छन् होइन त?
लेखेर भनेपछि त्यहाँ छैनन् त, त्यहाँ हिन्दूवादी छैनन् त, त्यहाँ राजावादी छैनन् त, होइन? त्यस कारणले त्यहाँ असङ्ख्यक मानिसहरू हुनुहुन्छ, उहाँहरू सबैसँग राजा आज के हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, मतलब भेटिरहनु भएको छ, नेगोसिएसन गरिरहनु भएको छ, राजालाई सुझाव दिइरहेछन्, राजालाई बिन्तीपत्र चढाएर सरकार तपाईँको चाहिँ नि नागरिकले दुःख पाए, यो भयो त्यो भयो भनेर जनतासँग त राजा अहोरात अहिले पनि म्याग्दीमा हुनुहुन्छ होइन। हिजो मात्र म्याग्दीको गलेश्वर दर्शनमा राजा हुनुहुन्थ्यो तपाईँको बाग्लुङ।
भनेको सबैसँगको भेटघाट हेर्दाखेरि अब उहाँ विभिन्न जिल्लाहरू त निरन्तर घुमि नै रहनुहुन्छ। पछिल्लो राजनीतिक चाहिँ सिनारियो हेर्दाखेरि उहाँलाई पनि अब महसुस भइसकेको छ अब मेरो आउने दिन नजिकिसक्यो भनेर होइन त?
किनभने जनता आउने दिन होइन, जनताले प्रत्यक्ष तपाईँको चाहिँ नि सरकार भने कोही रोइ कराई गरेर हामीलाई यसो अन्याय भयो भनेर राजालाई तपाईँको चाहिँ नि बिन्तीपत्र हालेको अवस्था छ होइन। त्यस कारणले राजाले मुखदर्शक भएर हेर्न मिल्दैन। मैले अघि पनि भने राजा त निष्क्रिय भूमिकामा न हो। अब यो तरिकाले चाहिँ नि राजा मुखदर्शक भएर बस्ने कुरा आएन। त्यस कारणले अब राजा सक्रिय हुने दिन आयो र त्यसका लागि के हो भने कतिपय कुरा अन्तर्राष्ट्रिय तपाईँको प्रभावले पनि अप्ठ्यारो पार्छ। तपाईँलाई स्मरण गराउँ कि तपाईँको
हो, मेरो यो प्रश्न पनि थियो कि अहिले त्यसो हो भने अन्तर्राष्ट्रिय शक्तिहरू पनि राजाको अनुकूलतामा छ अहिले?
हेर्नुहोस् न, मैले भनिहालेँ नि, आज अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्नुभयो भने नास्तिकता फैलाउनका लागि नेपालमा 14 अरब रुपियाँ खर्च गरियो, सङ्घीयताका लागि तपाईँको चाहिँ 20 मिलियन तपाईँको चाहिँ खर्च गरियो, त्यस्तै तपाईँको जैविक केमा 19 मिलियन खर्च गरियो भनेपछि कहाँ छ त पैसा? हामीले एमसिसीको विरोध गर्दा म स्वयं त्यति बेला विद्यार्थीको अध्यक्ष पनि थिएँ, त म मेरै नेतृत्वमा चाहिँ तपाईँको एमसिसीको विरोध गरेर बिआइसीको अगाडि हामी चाहिँ नाराबन्दी गर्दा सुरक्षाका घेराभित्र तपाईँको चाहिँ नि तथाकथित आफूलाई राष्ट्रवादी र क्रान्तिकारी भन्नेहरूले व्याख्यात्मक टिप्पणी कि समथिङ व्याख्यात्मक टिप्पणी भनेर एमसिसी पास गर्यो। सार्वभौम सत्ता सम्पन्न मुलुकको संसदबाट पास भएको कुरा कसैको एउटा सनङमा हस्ताक्षरको भरमा स्थगित हुँदो रहेछ त। अनि त्यो गरिमा रह्यो त, त्यो प्रतिनिधि सभाको गरिमा रह्यो त, अब त्यो मुलुकको रह्यो त।
होइन, भनेको अन्तर्राष्ट्रिय शक्ति छ नि, हाम्रा छिमेकी देशहरू भनौँ अथवा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू अरू अरू पनि हुन सक्छन् जसले कुनै न कुनै रूपमा नेपालको राजनीतिमा प्रभाव जमाइराखेका छन्, गरिराखेका छन् होला भन्छु है म, होइन त? विदेशीले संविधान बनाइदिने भनिसकेपछि तपाईँको आरोप अनुसार राजा पनि विदेशीले ल्याइदिने होला नि त।
हो नि, यो त सरासर त्यो होइन। राजा कहिले पनि विदेशीले ल्याएर ल्याइँदैन, किन राजा त
होइन, संविधान लेख्न सक्ने पावर भएका विदेशीको राजा फिर्काइदिने पावर पनि त होला नि त भन्न खोजेँ मैले।
त्यसका म भन्दैछु त त्यति बेला सुन्नुहोस् अब तपाईँ ठिक ठाउँमा आउनुभयो।
त्यही सोध्दैछु कि म, राजालाई ल्याउनको लागि विदेशीहरू नै तयार छन्?
अहिले विश्वभरि के छ भने राष्ट्रवादी लहर छ। अमेरिकामा डोनाल्ड ट्रम्पको उदय भएको छ, हिन्दुस्तानमा नरेन्द्र मोदीको उदय छ, चीनमा त तपाईँको सी जिनपिङ छँदै हुनुहुन्छ। हो, हामीलाई प्रभाव पार्ने मूलत यी तिनवटा हाम्रा दुईटा छिमेकी राष्ट्र र तपाईँको चाहिँ अमेरिका नै हो होइन, हामीलाई प्रभाव पार्ने त्यो। त्यहाँ के छ त भन्दा आज राष्ट्रवादी लहर चलेको छ। त्यस कारणले मैले तपाईँलाई अलिकति के सम्झाउँ भने 2007 सालमा यहाँ चाहिँ प्रजातन्त्र किन आयो त भन्दा बेलायती साम्राज्यवादीले कब्जा गरेको तपाईँको चाहिँ नि भारत उपनिवेशबाट मुक्त भएको कारणले नेपालमा प्रजातन्त्र आयो हो। त्यही हो। 17 सालमा राजाले जुन कदम चाले त्यसमा विदेशी हस्तक्षेप किन भएन त भन्दा त्यति बेला नेपालको के अरे चीन र भारतको सीमा क्षेत्रमा युद्ध थियो, त्यस कारण नेपालमाथि उनीहरूले गिद्धे नजर लाउन पाएनन् र पञ्चायती व्यवस्था 30 वर्ष टिक्यो होइन। त्यस कारण अहिलेको समय आयो भन्नुको कारण के हो भने अहिले राष्ट्रवादी लहर छ। अहिले नेपालमा के हुन्छ त्यो अमेरिकालाई मतलबको विषय होइन कि, उसले मतलब गर्दैन, ऊ आफ्नो आफ्नो, किनभने राष्ट्रवादी लहर भने राष्ट्रवादी चिन्तन भने कस्तो हुन्छ भने आफ्नो नागरिकलाई केन्द्रमा राख्छन्, आफ्नो माटोलाई केन्द्रमा राख्छन्, यो दुनियाँका लागि चाहिँ फर्जुल खर्च गर्दैनन्, दुनियाँका लागि तपाईँ चाहिँ दुनियाँलाई षड्यन्त्र गर्दैनन्।
आफ्नो आफ्नो देशको मात्रै मतलब हो कुरो। भन्नुको मतलब अब राजा आउने र नआउने कुरामा विदेशीहरूको कुनै चासोको विषय भएन।
त्यो चासोको विषय होइन।
यो यहाँको माटोमा मात्रै तपाईँको चाहिँ
अब राजा सक्रिय भए, यहाँको अब राजा सक्रिय भए भने इन्डियाको हस्तक्षेप हुँदैन।
किनभने त्यहाँ नरेन्द्र मोदी राष्ट्रवादीहरूको तपाईँको चाहिँ भाजपाको सरकार छ होइन। यहाँ तपाईँको चाहिँ आज राजा सक्रिय हुने हो भने आजका मितिमा नेपाली जनताले राजालाई साथ दिने हो भने अमेरिकाको हस्तक्षेप रहँदैन, किनभने त्यहाँ डोनाल्ड ट्रम्पको शासन सुरु भएको छ।
होइन, अब अहिले के राजा सक्रिय भइसकेकै होइन र भने
अब नेपाली राजाले आह्वान गर्नुभयो, नेपाली जनताले साथ दिँदैछन्, त्यसपछि त क्र्याक झेप भइहाल्छ नि यिनीहरू।
भनेको सक्रिय राजा सक्रिय भइसक्नुभयो अब होइन, आफ्नो मिसन लिएर अघि बढिसक्नुभयो
उहाँले आफ्नो मिसनमा राजाले त बोलिसक्नुभयो नि होइन, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आह्वान गरिसक्नुभयो नि होइन, नागरिकले साथ दिँदैछन्। मैले भनिहालेँ 25 गते मात्र तपाईँको चाहिँ एयरपोर्टमा भव्य तपाईँको चाहिँ स्वागत हुँदैछ।
होइन। एउटा कुरो के छ भने अब अन्यथा नमान्नु होला, राजा ज्ञानेन्द्रलाई चाहिँ अलिक सोझो भन्छन् क्या मान्छेले। तपाईँले पढ्नु भएको छ नि विभिन्न लेखहरू पुस्तकहरू, अलिक सोझो भनेर भन्छन्। अहिले यो दलहरूको असफलता जुन छ त्यो असफलतामा नागरिकहरू चाहिँ एकदमै भनौँ न धेरै फ्रस्ट्रेट भएको बेलामा उहाँको समर्थनमा होइन कि यतातिर फ्रस्ट्रेट भएको बेलामा चाहिँ उहाँ कतै झुक्किनु भएको त होइन नि,
होइन होइन, राजा असाध्यै
भित्रैदेखि जनताले चाहेकै हो कि फ्रस्ट्रेटको मत मात्रै हो भने कि मैले।
मैले अघि पनि भने महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तपाईँको असाध्यै चिन्तक, असाध्यै आध्यात्मिक, असाध्यै तपाईँको चाहिँ नि भित्री हुन्छ नि तपाईँको चाहिँ नि उसमा चाहिँ नि आफ्नो आस्थाले हेर्ने मान्छे हो कि होइन। त्यस कारणले राजा सोझो भन्ने होइन, बढी चिन्तक हो। बढी चिन्तक भएकै कारणले आज जुन प्रकारको जनताको कष्टकर जीवनलाई असह्य पीडाले तपाईँको छटपटाएर मुखदर्शक नबन्ने अवस्था हो। होइन भने राजा ज्ञानेन्द्र जस्तो त्यागी कोही छ त? के साँच्चीकै 62-63को जनआन्दोलनमा राजाले चाहेको भए सजिलो तपाईँको चाहिँ नि सत्ता हस्तान्तरण हुन्छ कि यिनीहरू लडेर ल्याएको व्यवस्था हो? लडेर ल्याएको भए त माओवादीले 17,000 मान्छे मर्दा हुन्थ्यो होला नि त। भयो, 7 जना तपाईँको चार तारे झन्डा लिएर रत्नमार्गमा नाचेको हामीले देखा होइन, एउटा हलदारले गिर्जाको करङ तोडिदिए अवस्था होइन। त्यस कारणले यो यिनीहरूले ल्याएको व्यवस्थै होइन त। त्यही युएसआइडीको पैसा, युरोपियन युनियनको पैसाले होइन, तपाईँको यो एनजिओ आइएनजिओ डलरवादीहरू, तपाईँहरूकै आज पत्रकारहरूको चर्चित पत्रकारहरूको नाम आएछ, हेर्नुहोस् कसरी पैसा लिँदो रहेछन् भनेर आइरहेछ नि होइन।
अब अर्को कुरो तपाईँलाई अर्को एउटा मेरो प्रश्न चाहिँ, जस्तो राष्ट्रवाद देशभक्तिपूर्ण आन्दोलन चाहिँ राजासँग मात्रै जोड्नुहुन्छ क्या तपाईँहरू?
त्यस कारणले
राष्ट्रवाद भनेकै राजा, देशभक्त भनेकै राजा, त्यो बाहेक अरू कोही पनि देशभक्ति र राष्ट्रवादी छैनन् हो?
तपाईँ थाहा छ, सुन्नु न, एक त नेपालको भूसामरिक जुन प्रकारको हाम्रो अवस्थिति छ त्यो पनि एउटा प्रमुख कारण हो। दोस्रो कुरा के हो भने राजालाई पनि स्वार्थ हुन्छ। राजालाई के स्वार्थ हुन्छ थाहा छ? यो देश रहे मेरो सन्तान राजा हुन्छ भन्ने स्वार्थ हुन्छ कि। त्यस कारण देशमाथि तलमाथि हुन दिँदैन। आफ्नै घरको सन्तानले बदमासी गर्दा पनि देश निकाला गरेको छ नि होइन। धीरेन्द्र सरकारलाई त देश निकाला गरे हो नि होइन, साझेता खुसिएको नि होइन होइन। त्यस कारणले त्यो मतलब छैन। नागरिक केन्द्रमा हुन्छ, देश केन्द्रमा हुन्छ। किनकि यो देश रह्यो मेरो जनता बलियो भयो भने मेरो दरबार बलियो हुन्छ, यो देश रह्यो भने मेरो सन्तान राजा हुन्छ।
अहिलेका अरू मान्छेहरू, आम मान्छे भनौँ न, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एउटा नेता कार्यकर्ता, तपाईँले राजाहरूको पक्षमा तपाईँहरू वकालत गर्नुहुन्छ, तपाईँहरू राष्ट्रवादी राष्ट्रभक्ति। अरू बाँकी रहेका एमाले, काङ्ग्रेस, माओवादी, रासपा, एकीकृत समाजवादी, जसपा नेपाल अथवा अरू अरू सबै राजनीतिक दलका कार्यकर्ता नेताहरू, उनीहरू चाहिँ राष्ट्रवादी होइनन्? देशभक्तिपूर्ण भावना छैन उनीहरूमा?
सुन्नुहोस् न, तपाईँले मलाई सोध्नुहुन्छ भने यो देशमा सबभन्दा ठुलो राजभक्त को हो भन्दा नेपाली काङ्ग्रेसको संस्थापक नेता, सुन, राजभक्त देशभक्त को भने यो देश राजा रह्यो यो देश रहन्छ भन्ने छ कि होइन।
देशभक्तको कुरो गरेँ मैले, राजभक्त होइन।
त्यो मान्यता, त्यो विश्वास रहेकै कारणले आज कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसबाट सन्यास लिनु पऱ्यो नि होइन। जुन दिन काङ्ग्रेसको विधानबाट संवैधानिक राजतन्त्र भन्ने शब्द हटाइयो त्यो दिन उहाँले पार्टी छोडिदिनु भयो। केशरजङ रायबाजीको नाम सुन्नुभएको छ होइन? उहाँ के हो? कम्युनिस्टको संस्थापक लिडर होइन होइन, साम्यवादको कुरा परिकल्पना गर्ने, समाजवादको चाहिँ व्याख्याता होइन होइन।
हो, त्यही त कम्युनिस्ट आन्दोलनमा त उहाँलाई फेरि त्यही ढङ्गले हेर्छन् नि त।
त्यो हेर्नेहरू नै गद्दार हुन् जसले नेपालको भूमिका विरुद्ध षड्यन्त्र गर्न विदेशमा तपाईँको विदेशीको आशा गरेर तपाईँको नेपालको विरुद्ध षड्यन्त्र गरे। आज तपाईँको वीरेन्द्र निधिको
भनेको आजको दिनमा नि, आजको दिनमा अरू पार्टी अरू जनताहरूमा देशभक्तिपूर्ण एउटा भावना र राष्ट्रियताप्रतिको भावना छैन होइन त?
छ, मैले भने त त्यहाँभित्र छन् राष्ट्रवादीहरू कुण्ठित भएर बस्नु परेको छ। काङ्ग्रेसभित्रको राष्ट्रवादीहरूले दुःख पाएको अवस्था छ, एमाले भित्रको राष्ट्रवादीहरूले दुःख पाएको अवस्था छ, माओवादीभित्रको राष्ट्रवादीहरूले दुःख पाएको अवस्था छ। त्यहाँभित्र पनि 101 राष्ट्रवादीहरू हुनुहुन्छ जसले दुःख पाउनु भएको छ। केही तपाईँको चाहिँ नि विदेशीबाट परिचालित मुठीभरका नेपाली अनुहारका विदेशी एजेन्टले त्यो को बिगबिगी छ त्यहाँ होइन। अब यिनीहरूको दाना पानी बन्द भएको अवस्था छ।
फेरि अहिले पनि बेला आयो भनेको कारण के हो भने यिनीहरूको जुन प्रकारको दानापानी थियो त्यो त बन्द भएको अवस्था छ नि।
भनेको ज्ञानेन्द्र शाह पूर्व राजा, तपाईँहरू त पूर्व पनि भन्नुहुन्न क्यारे,
के पूर्व हुँदै होइन नि, पूर्व कसरी हुन्छ?
त्यही
राजा, मैले अघि पनि भने राजा निष्क्रिय भूमिकामा हो कि पूर्व होइन।
हो। अब उहाँ सक्रिय हुनुभयो होइन, उहाँ झुक्किनु भएको छैन, न यो माहौललाई नजिकबाट हेरिरहनु भएको छ, उहाँ सचेततापूर्वक अगाडि बढ्नु भएको छ होइन त।
उहाँ पूर्व ल उहाँले अचेततापूर्वक तपाईँको चाहिँ नि निहालेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई बुझेर सबैसँग नेगोसिएसन गरेर यो बिचमा राजाका भ्रमणहरूले पनि तपाईँले देख्नु भएको छ। राजा भुटानमा जाँदा राजाको कुन प्रकारले सम्मान भयो तपाईँलाई थाहा छ नि होइन? नेपाली नरेशको सम्मान
होइन, नागरिकलाई पनि तपाईँलाई पनि त्यसै गरी सम्मान हुने परिस्थिति सिर्जना गर्नु पर्यो क्या। मलाई यसरी सम्मान भयो, अर्कोलाई सम्मान भयो भन्नु पर्यो।
हो हुन्छ, म त्यही भन्दैछु,
तपाईँहरू खालि उहाँहरूको चाहिँ नि उहाँले यसरी खानुभयो, उहाँलाई यसरी डुल्नुभयो, उहाँले रक्षा गर्नुभयो भन्ने अलिक बढी भयो कि तपाईँहरूको भन्छन् है।
सुन्नु सुन्नु न, त्यो बढी होइन। आज अमेरिकन नागरिकहरूले कति प्राउड फिल गर्छ थाहा छ? नेपालमा आउँदा पनि कति प्राउड फिल गर्छ। जुन देश सशक्त हुन्छ, बलियो हुन्छ, जुन देशका शासकहरू बलिया हुन्छन् होइन, मतलब शासन गर्ने तपाईँको व्यक्तिहरू महान हुन्छन्, त्यो देशका नागरिकहरू स्वतः गर्वित हुन्छन्। हिजो महेन्द्र हुँदा, वीरेन्द्र हुँदा हामी कति गर्वित थियौँ।
भनेको राप्रपाले अब अन्तिममा 25 गते तपाईँहरूको काठमाडौँमा बृहत आन्दोलन हुन्छ,
बृहत राष्ट्रवादीहरू लाखौँ जनताहरू तपाईँको चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर राजालाई स्वागत गरेर जय जयकार जय जयकार गरेर तपाईँको त्यसमा दुई मात्रै छ,
गएर ल्याउँछन्, राजा ल्याउँछन्। राजा अब नेपालमा आउने भए, तर पोखराबाट काठमाडौँमा आउने भए 25 गते होइन त।
त्यो गलत होइन। नेपाल भूमि हो, मैले अघि पनि भने कि राजा निष्क्रिय भूमिकामा हुनुहुन्थ्यो, अब सक्रिय भूमिकामा आउनुहुन्छ, त्यसमा कुरा क्लियर छैन,
यो सक्रियता एकदम कायम रहन्छ
कायम होइन। अब यो त यो दलहरूको छटपटी भइसक्यो त, रुवाबासी चलिसक्यो त हिजो।
होइन? उहाँको चाहिँ कायम रहन्छ कि रहँदैन? उहाँको अब कायम निरन्तर यसै गरी जान्छ जाएन
अब यो त सदियौँसम्म त, किनभने जहिलेसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म नेपाल रहन्छ, त्यहाँ राजा र रानी रहन्छ।
कि अर्को
कुरा बुझ्नुहोस् है, जहाँ चन्द्र सूर्य हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर सुन्नुभएको छ नि होइन?
हजुर,
त्यस कारणले विश्वको कुना काप्चामा सुन्न त्यहाँ सिङ्गो नेपाल हुन्छ के, कुरो बुझ्नु भएन। त्यस कारणले राजा यो मुलुकमा अपरिहार्य आवश्यकता हो, रहर होइन। यो मुलुक रहनका लागि चन्द्र र सूर्य रहेसम्म नेपाल रहन्छ, त्यहाँ चाहिँ राजा र रानी हुन्छ। यो কথা निर्धक्क हुनुहोस्, अन्यथा यो मुलुक रहँदैन। अन्यथा मैले अघि पनि भने, किनभने अहिलेकै यी के भन्छ कलङ्कहरू भन्छु म त, साँच्चीकै भन्नु भने नेपालीका नामका कलङ्कहरू जसले आज हामीलाई सर्वनाम गरेर बेइज्जत गरिरहनु भएको छ। आज हेर्नुहोस् त मुलुक भ्रष्टाचारको सूचीमा कहाँ छ, आज हेर्नुहोस् त उसको सूचीमा हामी कहाँ छौँ।
अब राजा चैतभरिमा आउनुहुन्छ, वैशाखदेखि भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन कायम हुन्छ।
त्यसमा दुई मत शुभारम्भ हुन्छ हो, छानबिन हुन्छ। मैले भनिहालेँ त, हाम्रो 40 बुधे माघमा तपाईँको चाहिँ नि 47 सालदेखि यताका उच्चस्थ मन्त्री, प्रधानमन्त्री, न्यायाधीश, प्रधान न्यायाधीश जो जति माथि उच्च ओहदामा हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन गर्यो भने त अहिले थाहा हुन्छ त।
47 अघिदेखि नै गर्दा हुन्छ नि, हुँदैन त्यो?
त्यो सम्भव भएसम्म गर्दा हुन्छ, गर्ने सम्भव भएसम्म गर्ने, तर सम्भव हुने कुरा गर्नु पऱ्यो नि त।
राजादेखि नै गर्ने नि हुँदैन?
कम्तीमा सम्भव तपाईँ अहिले मान्नुहोस्,
होइन, राजा अहिले पनि हुँदै हुनुहुन्छ तपाईँहरूको राजा, उहाँको परिवार छँदैछ होइन, त्यो चाहिँ किन सम्भव नहुने भन्नु त?
तपाईँ मान्नुहोस् न, 46 सालमा तपाईँको चाहिँ जन्मेको बच्चा आज कति वर्षको हुन्छ थाहा छ? आज 81 82 81 साल भइसक्यो भने त्यो बेला शासनमा भएका मानिसहरू त कति नै अब स्वर्गारोहण पनि भइसक्यो होला होइन? तपाईँले गरेका गल्ती न तपाईँले भोग्ने हो, तपाईँको छोराले भोग्नुपर्छ भन्ने त छैन नि होइन? कि छ त्यो कानुनले दिन्छ त? म कानुनको पनि विद्यार्थी हुँ कि होइन? त्यस कारणले त्यो कानुनले कतिसम्म आकर्षित हुन्छ भन्ने कुरा हो नि त होइन? तपाईँ कसैको मुद्दा बिचरा दिन्छ भने त्यो मरे त स्वतः जान्छ नि। त्यस कारणले हामीले सम्भव हुने कुरा गर्नुपर्छ। त्यही भन्नका लागि विरोधका लागि विरोध गर्ने होइन नि त। 46 सालमा शासन गर्ने मान्छे आज मैले भने त 46मा जन्मिया बच्चा आज कति वर्ष भयो? हाम्रा ज्ञानेन्द्र शाहीहरू 32-33 वर्षको मान्छे प्रमुख सचेतक भएर हिँडिसक्नु भएको छ होइन? आज शासनको तपाईँको गर्ने र हिँडिसक्नु भएको छ। म आफै पनि तपाईँ केन्द्रीय समितिमा आइसकेँ, म पनि 46मा त थिइनँ नि त, पोलिटिक्स जान्ने त भएको थिइनँ, 2-4 वर्ष बच्चा थिएँ होइन? त्यस कारणले भने अब त्यस कारण हामीले भनेका हौँ कि 46 सालदेखि यताको गरौँ सुझबुझपूर्ण तरिकाले भने, त्यो कुनै पूर्वाग्रही दृष्टिकोणले भने होइन। कानुनले त के भन्छ, मैले अपराध गरेर त मैले भोग्नु पऱ्यो नि त है।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले हाम्रो जुन विचार सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य धनसुर शाहीसँग कुराकानी गऱ्यौँ। उहाँसँग राप्रपा नेपालले पछिल्लो समय राज संस्था पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी र हिन्दू अधिराज्य कायम, सङ्घीयताको खारेजी लगायतको विषय राखेर देशभर आन्दोलन गरिराखेको छ। त्यो आन्दोलनको पृष्ठभूमिमा अब राजतन्त्र पुनर्स्थापनाको निम्ति अरू के के छन् त कार्यक्रमहरू राप्रपाको लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।